ल यस्तो बाटोमा हिँड्न परेछ हामी। यहाँ रहेछ welcome gate. अब यहाँ हाम्रो आमाहरू जाँदैछ। ए यस्तो बाटो सोइलिङ गरेको बाटोलाई बालुवाको थुप्रो थुप्रोमा हिँड्ने। माथिसम्म आमाहरू।
भैरवले भैरव भएन।
ल उकालो लाग्यो, उकालो, गर्मी भएछन्। यताको गाउँ पुरानो घर रहेछ यहाँ। कति राम्रो राखेको। ल कति राम्रो भ्यू आएको यहाँ त।
तेर्सो त सक्छ।
किन पिर लाग्यो?
त्यत्रो मिठो खानेकुरो त खाइहाल्यो, हिँड्ने होइन, गाडीमा चढ्यो भने त फाल्नुपर्छ कि भन्ने बडो पिर लाग्थ्यो।
कसरी हिँड्ने भनेर? ए कहाँको फाल्न पर्ने। सबभन्दा सक्ने तिनजना यता अगाडि है, सबभन्दा फर्स्टमा, अरू यता आउँदै ल। ओहो यो त बारपाक गयो जस्तै भएछ ल। भ्यू पनि यति राम्रो छ है। कहाँ हो एक्लै उछिटेर फेरि? कति रमाइलो।
धेरै रमाइलो आज त। क्यामराम्यानले कति धेरै
के भनेछ? बल्ल निलो टी सर्ट देखिन थाल्यो है।
त्यो केभको नाम के रे?
पहिलाको कति राम्रो घर च्याट्ट बनाएर राखेको, कति राम्रोसँग बनाएर रहेछ।
यता मुडा है गाउँले आमाहरू उता नजाऊ, यता फर्क।
ल हामी ताराको माइततिर घुम्दै। हाम्रो तारा बहिनी जन्मेको घर अरे लु, फादरजुङको कति मजाले बनाएको घर रहेछ। ताराको घर रे लौ, तारा जन्मेको घर। ल भैँसीको गोठ, भित्र नि बेबी रहेछ। ल आइपुग्यो हामी सुमित्रा दिदीको घरमा। कति मजाको चिटिक्क परेको क्या यहाँतिरको घरहरू त भाइ है, घरहरू के कस्तो मजाको के है। म त घरहरू मन पऱ्यो कि एकदमै। ल यो हाम्रो पहिलाको तगरा गेट, पुरानो ओल्ड उसमा चाहिँ गेट भयो के अरे अहिले अब होइन, अहिले भ्यालु छैन। अहिले होइन, अहिलेको मान्छेले बुझ्ने चाहिँ गेट भयो यसलाई भन्छ। पहिलाको गेट त यही हो नि त नि।
असली के हो नि?
तकरा बाँसको हो। ल अनि त अनि
मान्छे के भयो लास्ट भयो त।
मन्जु सकेन। ए दिनु है कसरी हो माइजू?
अब यसरी बन्द गर्छ नि।
यसरी बन्नुहुन्छ। अब जाँदा कस्तो गर्ने? ए लौ लौ ल, अहिलेको आधुनिक बच्चाहरूको लागि चाहिँ यो लेसन होइन। ल गेट खोल्यो अनि गयो। ल धन्यवाद। आइपुग्यो है, आइपुग्यो, असिना पसिना हुँदै
ल्याउनु त अर्को ल्याउनु त भाउजू।
आइपुग्यो। कस्तो लाग्यो?
यो त हामी अस्ति नै आएको होइन?
No, first time, this is our first time.
होइन आएको थियो त।
ल ल बस मन्जु बस। ल आइपुग्यो है माइजू। हिँड्न गाह्रो भएछ? गाह्रो भयो, हिँड्न गाह्रो भयो, तर तपाईँ त हिँड्दो रहेछ, हिँड्न सक्दो रहेछ क्या। यता दिदीहरू ल ल पुऱ्याइदिन लाग्यो हुनुहुन्छ हाम्रो दिदी सुमित्रा दिदी, उहाँको दिदीहरू हुनुहुन्छ यता, तिनजना दिदीहरू हुनुहुन्छ। हुन्छ जानु
टोपी कहाँ राखेर गएको छ क्या त?
थाक्यो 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 के है। यता अझै लामै धेरै पो रहेछ त। आमा त्यो त उहाँ लुकेर रहेछ नि त। के भनेको के अरे?
ए पुष्पा,
ल ल भयो, सबैले दिए भयो नि, अब नाम किन उसो गर्नु।
नाम लेख्नु पर्दैन।
ल यताको टोलीको आयो सबै। ल होइन न, इच्छा भए लेखे भयो नि त, के भएन। ल
नाम पछि लेखिराख्नु के
अँ
आउँदा नि फेरि कसमा त भेटी लेख्नु पर्छ।
अँ
आधार गरी तेमिन म ngabra भयो।
त पहिला पहिला मेरो नि यस्तै थियो नि त कपाल। तिनजना छोरीहरू है, यताको जेठी, उताको माइली, अर्को कान्छी। ए
भयो कि नखिच्न।
ल ना ना चट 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 भन्दै हिँड्न पऱ्यो म चाहिँ।
हामी त
त्यही त। तिमी कान्छी हो? म घर जाँदा भेटेको ऊ रहेछ क्या हो।
भर्खरै आएको भएर होला नि
कुन पेटमा हाल्ने हो? ठाउँ हो। ए ल है, साइड मिलाई मिलाई खाऊ रे। गीताले जानेको अघिको यता राख रे, अब यता हाल रे, गीताले जानेको है।
धेरै हुन्छ भनेर हो कि
मैले नि आधा मात्रै लिएछु। ल ल ल खानु खानु। म त आधा रोटी। खोइ के खायो तैँले? रोटी मात्रै हो? हेर्न यता टिपे जस्तो मात्रै नखाने तपाईँ नि, खाइदिनु न अलिअलि त बिचरा, त्यसरी मान गरेर ल्याएपछि। अर्को होइन नखाने रे फुपूहरूले, माइजूहरूले नि। ए नखाने? ए ल ल ल, हामी त फेरि लिँदैछ मान गरेपछि भनेर। ल खाजा खाएर गाउँतिर घुम्न हिँड्दै हो हामी त। ल ल अब घुम्न जाँदै।
लल पर्दै भयो को हो?
ल कोही यता गइसक्यो, कोही यता आउँदै।
कहाँ जाने हो र?
हामी यत्तिकै भिलेज।
मान्छे थाकिसक्यो। नै नभएर
यो टचै हुँदैन घरिघरि। ऊ धारा हेर, उहाँ एक्लै के बस्छौ त तिमी अनि? ल हेर कति राम्रो देखेको बाटो। ल ल ल कता हो? ल हामी त उडेर नि आइदिन्छ भन्ने।
हामी त खोल्दैन।
अर्को गेट पनि थप रे, डबल डबल। ल है, तर यो सिँढी त राम्रो हुन्छ, हिँड्न गाह्रो हुन्छ है।
डबल गेट। फेरि मेरो छ नि यहाँ।
ए
गिरिराजु
गिरिराज हो? ए लोकल भनेर।
गिरिराजु लोकल त खुट्टा कहाँ पाइनु हुन्छ नि, त्यो एउटा दुइटा भयो मात्रै खुट्टा थाहा हुन्छ।
ए हो, काँडा के? जस ए कान्छे नि यो होइन, त्यो त क्याक्टसले हो अर्को।
होइन यसले होइन कान्छेनी त
तर यस्तो नि हुन्थ्यो नि त बेसरी है, बान्ना बान्नामा के। ल अस्तिको भ्लगमा चाहिँ मैले हो यहाँ घाचोकबाट यता खादरजुङहरू चोरो नासाहरू देखाएको थियो। आज फेरि यताबाट घाचोक। ल ठ्याक्कै पारी म अस्तिको पालि उताबाट यताको गाउँ देखाएको थिएँ, आज फेरि यताबाट उताको गाउँ। अनि आयो आम्मै भो चोरी भो, बान्ना बान्नाको सागै चोरी भो। ल ल यहाँ पनि रहेछ मुढाको थुप्रो। घाचोकमा ठुल्ठुलो मुढाको थुप्रो थियो, यहाँ चाहिँ अलिक सानो सानो रहेछ। ल राम्रो है यहाँ त घरहरू। आमा यहाँको चाहिँ पुरानो घरहरू मेन्टेन गरेको है, कस्तो राम्रो हेर न। ल ल ल ल ल है ल हेर फेरि त वहीँ बसेर खिचिरहेको थिइस् त।
मेरो फोन कहाँ छोड्यो होला?
लौ मऱ्यो। अनि त्यही भएर भनेको। ल अब हामी त हल्ले नि भयो नि। यो चाहिँ भिडियोको लागि, अघिको चाहिँ टिकटकको लागि। क्या कति राम्रो देखेछ भाइ।
ल ल ल सबै भनौँ, सबै ल ल ल
ल नाम भन्नु है, म खिच्छु है।
आमा के अरे आज शनिबार है।
ए यो जोत्ने कुरा है।
विजय होला के अरे बहिनी होला माइली होला।
हामीलाई ल्याइदियो है,
ओ ड्राइभर, ए आमा पछि लाएर
भरे हामीलाई ल्याइदियो है। के के पा
गएछ र त्यही भएर के खोज्यो भनेर खिचिदिएको नि।
मजा।
छैन छैन, पछाडि त छैन, दुईजना मात्रै छ।
दुईजना
ओ
यताबाट पो आउनु रहेछ।
ल कोही यताबाट निस्केको त, कोही यताबाट निस्किरहेको रहेछ ल।
हामी त तपाईँ
अनि अरू खै त अरू?
उसो हो बर्बालीको टोन्टा।
ए फुपूहरू यता आउँदो रहेछ। ए खिचिदिउँ भनेको हो। ल ल हेर हौ, टिप्नमा मगन छ उनीहरू।
बाटबाटै उनीहरू तरकारी साग पुऱ्याइसक्यो।
ल टिप्यो टिप्यो टिप्यो, एक छाक पुग्यो। ल बधाई छ। ल फेरि त्यता बाटो, यता नि कति राम्रो बाटो रहेछ, तर अहिले यताबाट गए आमाहरू चाहिँ। ल प्रशंसा, तिमीले त फेरि अर्को दोस्त पाइ क्या त्यहाँ। दोस्त तिमी डराउँछौ आजभोलि? डराउँदैन। ल उता प्रशंसा अनि स्वर्णिम अनि नानीको नामै थाहा भएन। यता त के छ, गाउँहरू रोपेर रहेछ। माया रे दिदीको नाम। ल उहाँ चाहिँ हाम्रो कमलाङ ओल्सेको माइला भाइको छोरी, बहिनी एक नानी पनि
She's from Japan.
Japan. Okay कति राम्रो बाटो यहाँनिर। यता गल्ली, यता पनि गल्ली। यसलाई फेरि यहाँ पनि भेटायो। के टिप्यौ?
मैले त मैले टिप्न पाएँ त।
अँ टिप टिप, यति कलिलो रहेछ यहाँ त।
यो के अरे बर्माली टोन्टा।
ल कलिलो रहेछ, टिप टिप, अलिक माथि चढ।
अब यो मेन कुरा जरा राख्यो भने यसरी गरिदिनु परे पर्छ, त्यो छाक पुग्छ क्या मजाले। ए हो ल, अर्ग्यानिक ग्रिन भेजिटेबल नाम त आउँदैन कि अझै।
अँ साग हो बेटा, साग। अँ गुड।
अलि
यसलाई के भन्छ गुरुङ भाषामा?
टोन्टा टोन्टा तरकारी चल पर्ने हौ मासुमा।
टोन्टा। टोन्टा। औ टोन्डा प्रेसी चमलो, आहा टोन्डा प्रेसी चमलो भन्छ क्यारे।
टोन्टा तरकारी चल पर्ने दाइ। अनि कहीँ बेल्ने माथि आमा पुष्पा झैँ त
अँ यहीले हौ। ल खबलाई भीम चाहिँ।
ल thank you छोरी, thank you न दिदी।
ल ल ए फेरि यता हो फेरि नारो।
ल न त्यहाँनिर पुग्छ।
देउरानीलाई घाँसै
म त जरै उगाल्दैले भन्नाले मेन जरा राख्यो।
अँ
ओ यहाँ छोरीले
ओए झर नानी झर, अब भयो।
भयो नानी भयो।
ल झर, अब कसरी झार्ने मैले? तिमी जम्प गर। ऊ खसाल्यो रे। ल आमामा, लौ गाउँको साग जम्मै लाने भयो यहाँ पोखरेलीले।
अझ देउरानीलाई
अँ पोखरेली। ल हेर आमा कति क्रेजी सबैजना यसरी। ल फेरि घुमेर हामी आइपुग्यो। को गयो, कता गएको फेरि? ए म नि यता झरेँ अब। ल ल ल ल, यहाँ त गोबर रहेछ है, गोठ रहेछ। ओ यता घर कति मजाको घर। यता गाउँ देखिने रहेछ नि त यताबाट त। ल यो हो खादरजुङ गाउँ। ल ल ओहो गाग्रीहरू कति मजाले राखेको।
दुध होइन, दुध दुध
गाग्री प्रिन्ट नै। यसलाई के भन्छ?
बत्ती
ताउलो भन्छ होइन?
कता गएर बत्तीको उता देख्छ
होइन देखेछ, देख्न त अँधेरो भए पनि देखेछ। कसौडीहरू।
रोज म जापान जाने बेला हिमालमा पुगेको
ए पखाइ। ए हो बिचरा।
ए भएको माइला। हाम्रो चाहिँ छोरा नुहाउने घर, यहाँ चाहिँ बाबाको साकै कान्छाको मूल घर हो कि।
यसमा आउँछ नि।
ल कति मजाले सजाएर राखेको है। यता फेरि लोटाहरू पूजा गरेको छ। ए यसलाई के भन्छ अरे?
रोजा।
रोजा।
दुध हेर्नु कता गयो त्यो
ए कति मजाले। अनि खै त दाउरा साउरा त छैन, दुध त मजाले। ए यहाँ ल्याएर राखेको।
गोबर ग्यास।
ए गोबर ग्यासमा पकाउँछ यहाँ। ए कति मजाले है। रोजाहरू पहिलाको उसहरू है सबै। ए माथि सिँढी रहेछ। ल भैँसी। ए ल ल ठिकै छ, अब ढिलो भयो। यता कुँडो पाक्दै रहेछ ल। ओहो आजभोलिको बच्चाले यो कुँडो के देख्ने है, कस्तो मजाले। ल
यहाँ सिँढी भन्दा यहाँबाट यसरी सजिलो थियो, यहाँ सिँढी आएको पनि छ।
ल ल ल अलिक टन्न खानु है, टन्न खानु। पोखरा पुग्दासम्म हगाउने गरेर है। ल ल म खान्छु, तिमीहरूको अलिअलि क्लिप गरेपछि। नो ल खै। ओहो ल ल ल ल कति राम्रो कलरफुल। ल के भयो रे, उसले के खान्छ रे?
पापड।
ए पापड भनेको पपकर्न भन्ने त नि।
पापड भनेको।
ल यता हाम्रो आमाहरू ए यता नि खाइसक्नु भएछ। यता फेरि कुरा गर्दै हुनुहुन्छ है। कति मजाले मुढोहरू यसरी राखेको है। ल माइजू ल हरिहर भुँडी भएर खाए ल। हस् खाए लले नि मारेछ क्या यहाँ। माइजू खै त खाना कति थोरै हो त?
यस्तो स्टेप थियो।
यता आउनु आउनु भाइहरू नि लाइनमा आउनु।
सधैँ राम्रो राम्रो होस्, अब राम्रो राम्रो काममा भेट्न पाऊँ है।
यसलाई नि हाल त।
गयो भने चाहिँ गाडी बाटो होला।
ल अब चाहिँ हामी सुषमा दिदीको घरबाट पोखरा फर्किने। थाम्न थेस्यो खो खो। फर्कियो हामी खादरजुङबाट पोखरा जाँदै। लोकल कुखुरा डुल्दैछ यहाँ। आँगन हेर न ढुङ्गाको है।
त्यसको झोल
झोल खानु हुन्थ्यो के अरे के अन्त अब। ए ठाडै ओह्रालो रहेछ यहाँ त।
सिँढीवाला ओह्रालो रहेछ। ए यो त अघिको त्यो
अघि यताबाट आउनु पऱ्यो भए त स्याँ स्याँ हुँदो रहेछ। त्यही ठिक छ नि, तेर्मे तेर्मे हुँदै। ल धन्यवाद है सबै सर्भिसको लागि, एकदम राम्रोसँग खुलाउनु भयो, धेरै धेरै धन्यवाद। ओ my God, ल हेर यताको भ्यूहरू। आहा कति राम्रो रहेछ भ्यू। हो त अनि जाउँ न जाऊ। ऊ तल जुम गरेको के
महिलाहरूको सक्रियतामा निर्माण
खादरजुङका महिलाहरूले सक्रियतामा निर्माण भएको देवी मन्दिर। रमाइलो भयो,
एकदम रमाइलो भयो दिदी।
भरे हेर्दा झन् रमाइलो हुन्छ है।
भरे खुट्टा काम
के अरे यस्तो भएर बसेको। पुरानो धारा रहेछ।
पहिला पहिला त गाउँमा जाँदा त यस्तै धाराको पानी।
ल है ठाडै आमा। ल गीतालाई कति डर लाग्दो देखेछौ त्यहाँ ठाडो हिमा हिँडेको देख्दा के? कति ठाडो।
होला मैले त हिँड्दा
आयो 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 ठाडै। ल सिँढी कस्तो छ यहाँ देखाउनु पऱ्यो के।
मन्दिर जाने ठाउँ भएर नि सिँढी भएको।
देवी मन्दिर सिँढी बाटो।
अब।
कतातिर घुम्न जाने भनेदेखि प्रोग्राम छ त।
ल उहाँ पुगिसक्यो तिनीहरू चाहिँ, हामी त यहाँ।
रमाइलो गरेको यार
ल हल्लाइदेऊ हल्लाइदेऊ।
त्यो बाबाहरूलाई हाल भनेको टोपी छैन।
ल फेरि भेटौँला, धन्यवाद भनेछ यहाँ। भिजिट अगेन, thank you. ल है फेरि भेटौँला रे, कहिले भेट्ने हो? ताराहरू त भेट्ला, हामी त कहिले कहिले। यो सिमेन्टी घोल्ने मेसिन उताबाट अगाडिबाट हेर्न हो, त्यहाँबाट हाल्छ अनि घोलेर निकाल्छ। अनि यहाँ यस्तो बनाउने भुइँमा यस्तो त्यो घोलेकोले अनि यहाँ युज गर्ने यहाँ भुइँमा। ल अब बाटोको हालत यस्तो छ। अब यहाँ बालुवामा यसरी खुट्टा टेक्नै नमिल्ने गरेर यसरी हिँडेछ। त्यहाँबाट फेरि उता सोइलिङ छ। ओहो जुत्ताभरि बस्यो बालुवा त। तिमी चाहिँ सब सेफ बाटोमा हिँड्दैछौ है, गुड, भेरी गुड। तर त्यहाँसम्म मात्रै रहेछ सेफ बाटो, यहाँ त यस्तोमा हिँड्न पऱ्यो यी जोगी जोगी। बनाउँदैछ अर्का ऊ। ओ यताबाट आइज नि तिमीहरू, कस्तो बाटो गएको प्रशंसा? यता छेउबाट आइज न, छेउबाट, त्यहाँ काम गर्दैछ बिचरा। यस्तो समसमी हिँडिदिने। ल ए यहाँ त सोइलिङ गर्दैछ। ल रिना बहिनीको मामा घरतिर गल्दै।
झऱ्यो हौ।